पवित्र मुद्दालाई अगाडि बढाउनुको निम्ति आफ्नो स्वास्थ्यको ख्याल नराखी दिनरात एक गरेर विभिन्न ठाउँमा गएर प्रचार र प्रसार गरिरहेको छिन्। अहिले पनि उहाँलाई ज्वरो आइरहेको छ, इन्फेक्सन भएको कारणले गर्दा। तर हामीले बन्दना राईलाई नै उम्मेद्वार किन बनाउनु पर्यो, बन्दना राईलाई नै हामीले संसदमा सांसद बनाएर किन पठाउनु पर्छ भन्ने कुरा म तपाईँहरूमा सही सरसरी राख्न माग्छु। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई थाहा छ दार्जिलिङको व्यथा, तपाईँ हामी माथि भएको शोषण तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीलाई अत्याचार भएको कुरा तपाईँ हामीलाई थाहा छ। आज हामीले हाम्रो भाषा राम्रोसँगले बोल्न पाउँदैनौँ, हामीले हाम्रो आवाज राम्रोसँग उठाउन सक्दैनौँ। झन् चियाबारीको त कुरै नगर्दा भयो। यहाँ बजारमा अस्तव्यस्त छ, तपाईँको हाम्रो मातृभाषामाथि अतिक्रमण भएर 12-13 जना शहीद भएको इतिहास 5-6 वर्ष अगाडिको हो। र यो सबै हुँदा तपाईँ हाम्रो कुरा यहाँको राजनैतिक पार्टीले उठाउँछ कि भनेर हामीले सोचेका थियौँ। हामीले भन्यौँ पनि, कुनै पनि राजनैतिक पार्टीले छुट्टै राज्यको कुरा आफ्नो इलेक्सन मेनिफेस्टोमा हाल्छ भने त्यो पार्टीलाई हामी सघाउँछौँ भनेर भन्यौँ। बीजेपीले 2014मा लङ पेन्डिङ डिमान्ड भनेर लेखेको थियो। 2009मा सप्लिमेन्ट्री मेनिफेस्टो निकालेर न आदिवासी र गोर्खाको माग भनेर लेखेको थियो। 2019मा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर आफ्नो मेनिफेस्टोमा हालेको थियो। तर यो पालि के चाल पर्यो, मेनिफेस्टोमै हालेन। कङ्ग्रेसले पनि केही गर्छ कि भन्ने हाम्रो आशा थियो, किनभने यहाँको रिजनल पार्टीका नेता अजय भाइले पुरा प्रयास गर्नुहुँदै थियो कङ्ग्रेसको मेनिफेस्टोमा पनि गोर्खाको माग पस्छ कि भनेर। त्यहाँ पनि पसेन। किन? ममता ब्यानर्जी इन्डिया अलायन्सको भएकोले त्यहाँ फेरि ममता ब्यानर्जीले पछि सरकार बनाउने अवस्था भयो भने गडबड हुन्छ होला भनेर हालेनन्। टिएमसी र यो भागवत प्रमुखको त कुरै नगरौँ, शहीदको लासमाथि बसेर शहीदको रगतमाथि चढेर यहाँ शासन गर्ने प्रयास गर्दैछन्, गरिरहेको छन् पुलिस लगाएर। र अरू को त रह्यो भन्दाखेरि कोही नरहँदा एउटा योग्य उम्मेद्वार हामीले छान्नुपर्छ जसले संसदमा तपाईँ र मेरो मनको ढुकढुकी गोर्खाल्यान्डको आवाज उठाउन सकोस्, गोर्खाल्यान्डको मागलाई अगाडि बढाउन सकोस्। यो यत्रो 19 लाख भोटर्स भएको जग्गामा आजसम्म बीजेपीले कहिले राजस्थानबाट ल्यायो, कहिले पन्जाबबाट ल्यायो, कहिले मणिपुरबाट ल्यायो, कहिले कङ्ग्रेसले पनि खुल्लर ल्यायो, मैत्री बोसहरू भन्ने ल्यायो। हामी 19 लाख भोट भएको जग्गामा एउटा गोर्खा उम्मेद्वार नपाउनु के हो यो? यो के हो? यो विडम्बना हो कि हामीलाई मान्छे नगरेको हो? मान्छे नगरेको जस्तो पो लाग्छ। किनभने दार्जिलिङको नेतृत्व गर्ने नेताहरूले दरिलो खुट्टा नटेक्दा यो गति भएको हो। दार्जिलिङको नेतृत्व गर्ने नेताहरूले दरिलो खुट्टा नटेक्दा गोर्खाल्यान्डको माग, छुट्टै राज्यको माग राष्ट्रिय पार्टीको मेनिफेस्टोमा नगएको हो। यहाँको राजनैतिक पार्टीको नेताहरू जुत्ताको साइज मिल्यो भने होइहाल्छ, जनताको गोर्खाल्यान्डसँग शहीदको बलिदानसँग सरोकार छैन। तपाईँहरूलाई थाहा भएको कुरा हो, जुन मान्छेले 2 महिना अगाडि नाना भाती बोल्यो त्यही मान्छे मिल्नु गयो। 2 महिना।
मिल्नु गयो। 2021मा ममता ब्यानर्जीलाई चाहिँ म चिफ मिनिस्टर बनाउँछु भनेर दार्जिलिङमा मात्रै होइन, तराई डुवर्सतिर पनि भोट मागी हिँड्यो, ममता ब्यानर्जीलाई मुख्यमन्त्री बनाए। फेरि आज यता यो सबै क्या यो झिङ्गे दाउवाला नेताहरू भएको कारणले गर्दा बीजेपीले पनि पत्याउनु छोड्यो, कङ्ग्रेसले पनि पत्याउनु छोड्यो। ममताको त आफ्नो छँदैछ, ममताको त यहाँ छँदैछ, यहाँ छद्मवेशीहरू यहाँ दार्जिलिङमा छँदैछ, जसले चाहिँ तपाईँ र मेरो चाहना, तपाईँ र मेरो आकाङ्क्षा, तपाईँ र मेरो मनको दुखदुखी छुट्टै राज्यको मागलाई दबाउनु माग्छ। हाम्रा नेता मदन तामाङले भन्ने गर्नुहुन्थ्यो, जनताले चाहे भने सरकार केही होइन, जनता ठिक छ, जनता ठिक छ है, जनता ठिक छ, तर यहाँ त नेताहरू ठिक छैन। यो पालि 26 तारिकको चुनावमा यो नेताहरूलाई मुसा बनाउने दिन हो, मुसा बनाउने। तिमीहरू अर्को पार्टीमा मिल्दा, तिमीहरूले आफ्नो जनताको आकाङ्क्षा अर्को पार्टीलाई साट्दा, तिमीहरूको जुत्ताको साइज मिल्दा हामी तिमीहरूसँग लाग्नेवाला छैनौँ भनेर 26 तारिक हामीले बताइदिनुपर्छ। यहाँ जनतामा एकाइ छ, जनताले छुट्टै राज्य चाहन्छ। जनताले भारतवर्षमा बिहारीको बिहार जस्तो, पन्जाबीको पन्जाब जस्तो, गुजरातीको गुजरात जस्तो, नागाहरूको नागाल्यान्ड जस्तो, गोर्खाहरूको पनि गोर्खाल्यान्ड चाहन्छ। जनता एक छ अनि जनताको आवाज हो बन्दना राई। 2017मा पार्लियामेन्ट घेर्ने छोरी हो बन्दना राई। 2017को आन्दोलनमा भाषाको अतिक्रमण हुँदा बङ्गला भाषा हामीले पढ्नुपर्छ भनेर बङ्गाल सरकारले हामीमाथि थप्नु खोज्दा, हामीमाथि इम्पोज गर्नु खोज्दा सुप्रिम कोर्टमा केस गर्ने छोरी हो बन्दना राई। बन्दना राईलाई साथ दिनुहोस्। तपाईँहरूको मनको धुकधुकी, तपाईँहरूको चाहना आकाङ्क्षा छुट्टै राज्यको आवाज संसदमा पुर्याउनेछ, यो हामी तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छौँ। त्यति मात्र होइन, ममताको यहाँ छद्मवेशीहरूले 5 डेसिमल थाप कि थाप भनेर जमिन, कमानको जमिन, चियाबारीको जमिन हाम्रो श्रमिकलाई थाप्नु लगाउने चेष्टा गर्दैछ। अनि यहाँको ट्रेड युनियनहरू पनि नाप्नु गयो, जमिन नाप्नु गयो। तपाईँलाई थाहा छ, हाम्रोमा चियाबारीको जमिन कसैको 5 डेसिमल छ, कसैको 10 डेसिमल छ, कसैको 20 डेसिमल छ, कसैको 50 डेसिमल छ। त्यहाँ हाम्रो मान्छेले चियाबारीको रोज हाजिराले मात्रै हाम्रो संसार चल्दैन। हाम्रो मान्छेले त्यहाँ इस्कुस रोपेको छ, हाम्रो मान्छेले त्यहाँ गाई पालेको छ, हाम्रो मान्छेले त्यहाँ कोपी साग रोप्छ, सब्जी रोप्छ, हाम्रो मान्छेले सुँगुर पालेको छ। त्यो द्वारा आफ्नो नानीहरूलाई दुःख सुख कलेज पढाउँदैछ, शिक्षा दिँदैछ। तर त्यो जमिन पनि सरकारले सरप्लस ल्यान्ड भनेर लिएर 5 डेसिमलको मात्रै पट्टा दिएर त्यो रहेको जमिन सरकारले लिएर उद्योगपतिहरूलाई, मेफेयर जस्तो होटल बनाउनेहरूलाई, तपाईँहरू सिलगढी जाँदा देख्नु भएको छ, न्यू चाम्टामा मेफेयर होटल छ। त्यो मेफेयर होटल जस्तो उद्योगपतिहरूलाई बनाउनु दिनु। यहाँ तल यो के अरे सिंहमारीदेखि मुनि रङ्गली रङ्गलियाटमा पनि, रङ्गितमा पनि त्यस्तै चेष्टा भयो। त्यस्तै गर्नु दिनु। हाम्रो जमिन 5 डेसिमल मात्रै दिएर अरू जमिन लिएर ल्यान्ड ब्याङ्क बनाएर उद्योगपतिलाई दिनु खोज्दैछ। अनि उद्योगपतिलाई राम्रो दाममा बेच्नु माग्छ। तपाईँलाई थाहा छ, पश्चिम बङ्गाल सरकारले हामीलाई कहिले राम्रो दृष्टिले हेर्दैन। दृष्टिले यसकारण हेर्दैन, हामीलाई उनीहरूको भाषा जबरजस्ती पढ भन्छ। पश्चिम बङ्गालमा अघि हाम्रो उम्मेदवारले भन्नुहुँदै थियो, पश्चिम बङ्गालको दार्जिलिङ पहाडको 3 महकुमा।
दार्जिलिङ, खरसाङ, कालिम्पोङ क्षेत्रमा नेपाली भाषा 1961 सालमा अफिसियल ल्याङ्ग्वेज भएको, तर हामीलाई बोल्नु दिँदैन। त्यो अस्ति म डिएम अफिसको माथि नोमिनेसन गर्नु जाँदा त्यहाँ भन्दै थियो, यहाँ नेपालीमा लेखौँ भनेको लेख्नै दिएन भन्दै, नेपालीको नक्सा लाउँ भनेको दिँदै दिएन भन्दै, त्यतिसम्म अतिक्रमण छ। र पहिले के थियो, दार्जिलिङमा आउने अफिसरहरूले नेपाली भाषाको एउटा सर्टिफिकेट ल्यायो भने, बोल्नु सक्ने सर्टिफिकेट ल्यायो भने उनीहरूले अलाउन्स पाउँथ्यो। तपाईँलाई थाहा छ, दिपङ्कर बासु गभर्मेन्ट कलेजमा पढाउनुहुन्थ्यो हामी पढ्दा। दिपङ्कर बासुले भन्नुहुन्थ्यो, म नेपाली भाषाको पनि अलाउन्स पाउँछु, किनभने मैले नेपाली भाषामा पनि सर्टिफिकेट पाएको छु, बोल्नु सक्छ भनेर, लेख्नु सक्छ भनेर भन्नुहुन्थ्यो। तर पश्चिम बङ्गाल सरकारले के गर्छ अहिले? पहिले डब्लुबिसिएसमा नेपाली भाषा पनि एउटा सब्जेक्ट थियो, अहिले पाउँदैन, नो अप्सनल सब्जेक्ट। हाम्रो नानीहरूले नेपाली भाषा अप्सनल सब्जेक्ट राख्नु पाउँदैन अहिले। अनि त्यसरी नै बङ्गला भाषा चाहिँ हाम्रो डब्लुबिसिएस अफिसरहरूले, जुडिसियल म्याजिस्ट्रेटहरूले, जजहरूले पास गरेन भने प्रमोसन हुँदैन। हामीमाथि त्यत्रो शोषण छ। र म अघि चियाबारीको कुरा गर्दै थिएँ, 5 डेसिमल जमिन जबरजस्ती दिलाउनु खोज्दैछ। त्यसमा यहाँको सबै श्रमिक सङ्गठनहरू, गोजामोमोको श्रमिक सङ्गठन, सिपिआरएमको श्रमिक सङ्गठन, जिएनएलएफको श्रमिक सङ्गठन, सब जमिन नाप्नुको, जमिन नाप्नुमा उनीहरूको सहमति। तपाईँ बसिरहनु भएको छ, तपाईँले घर बनाइरहनु भएको छ, जमिन सरकारले सबै जमिन दिन्छु भनेर नोटिफिकेसन दिएकै छैन, किन नाप्नु दिनु? तपाईँको घर चाहिँ किन्छु भनेर कसैले किन्ने किन्छु मात्रै भन्दै चाहिँ बैनै मारेको छैन भने, तपाईँसँग लेखा पढी नै गरेको छैन भने, यो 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 लु यसरी नाप्नुहोस्, यहाँ टोइलेट बनाउनुहोस्, यहाँ ड्रइङ रुम बनाउनुहोस् भनेर किन दिने? र त्यति मात्र होइन, 5 डेसिमल सँगसँगै घर बनाइदिन्छु भनेर 1,20,000 पनि दिनु खोज्दैछ। 1,20,000, 5 डेसिमल मात्रै दिएर अरू जमिन सरकारले लानुको निम्ति 1,20,000को पनि आश दिँदैछ। र हाम्रो यहाँको नेताहरू त्यो 1,20,000मा कमिसन खाने दाउमा 1,20,000, यहाँ तपाईँको कागजी रूपमा 85,000 वर्कर्सहरू छ, चिया श्रमिकहरू छ। 85,000मा 50,000 वर्करले पनि पर्जा पट्टा लियो भने तपाईँको 1,20,000ले कति हुँदो रहेछ पैसा लियो भने भनेर हेरेको करिब करिब 600 करोड हुँदो रहेछ। र हाम्रो यहाँको छद्मवेशीहरू त यस्तो खानु रिप्पु छ, 10% कति हुन्छ 600 करोडको। उनीहरूलाई हाम्रो मान्छेको जमिनको पर्जा पट्टा होस् कि नहोस्, पर्जा पट्टाको नाममा यो 1,20,000को नाममा अलिअलि कमिसन खानु पाऊ भन्ने यिनीहरूको चाहले जबरजस्ती यो जमिनको पट्टा थाप्नु लाउने चेष्टा गर्दैछ। हामीले जोइन्ट एक्सन कमिटी बनाएको छौँ, दार्जिलिङ तराई डुवर्सको श्रमिकहरू लिएर। हामी यो चुनाव पछाडि यो हाम्रो कमानको जमिनको मालिकाना हकको लागि आन्दोलन गर्नेवाला छौँ। हामीलाई चुनाव जितोस् हारोस् त्यो सेकेन्डरी हो, चुनाव बाटोमा हिँड्दा हिँड्दा आइहाल्यो, लड्नुपर्छ हेरौँ न त भनेर लडेको हो कि तपाईँहरूको यो चुनाव पछाडि हामी जमिनको पर्जा पट्टामाथि, मालिकाना हकमाथि सबै जमिनको पर्जा पट्टा दिनुपर्छ भन्ने दबाउ दिनुको लागि हामी आन्दोलन गर्नेवाला छौँ। तपाईँहरू चियाबारीको दाजुभाइ दिदीबहिनीहरू पनि तयारी बस्नुहोस्। यो छद्मवेशीहरूले टिएमसीको नक्सा, यहाँको झन्डा, टिएमसीले गर्छ भने टिएमसीको झन्डामा कुद न त, यहाँ किन मान्छेलाई उल्लु बनाउने चेष्टा गर्दैछौ? छद्मवेशीहरूले टिएमसीको नक्सा चिन, यहाँको झन्डा, त्यो बन्द गर, मान्छे उल्लु छैन। यो डिजिटलको जमाना हो। यो डिजिटलको जमानामा सबैले मन बनाएको छ, तपाईँहरूको आँटी छोरी भनेको बन्दना राई हो। बन्दना राईले नै तपाईँहरूलाई मुक्ति दिलाउँछ संसदमा गएर भन्ने एउटा मन बनाएको छ। खाइदिन्छ पैसा, तिनीहरूले खर्च गर्दा लिइदिन्छ, थापिदिन्छ, तर भोट हाल्नेवाला छैन। र दाजुभाइ दिदीबहिनीहरू, यो छद्मवेशीहरूले त्यति मात्रै कहाँ गर्यो, फेक टेट पनि गरेको। फेक टेट 14,000 मान्छेले चाहिँ हाम्रो भाइ बहिनीहरूले टेटको इक्जाम बसाएको छ। केही छ जवाब? म अनित थापालाई अनुरोध गर्छु, फेक टेटमाथि तपाईँले वक्तव्य दिनुहोस्। केही छ भन्नु? फेक टेटमा कति पैसा उठ्यो, अनि त्यो पैसा कता गयो, त्यो पैसा दिएर एक्जाम बस्ने नानीहरूको के भयो? जवाब दिनुहोस् अनित थापा। ममता ब्यानर्जीलाई भन्छु, तपाईँको मान्छे अनित थापाले एउटा फेक टेट गरायो, त्यसको रिजल्ट भएको छैन, हाम्रो नानीहरूबाट पैसा उठायो, त्यसको के भयो? जवाब दिनुहोस्। तृणमूल कङ्ग्रेस गर्नेलाई म भन्छु, जवाब देऊ, जवाब देऊ। फेक टेट गर्नेहरूले, फेक टेट गर्नेलाई हाम्रो मान्छेलाई किन त्यसरी तिमीहरूले एक्सप्लोइट गर्यौ? जवाब देऊ। र अर्को कुरा, यो जमिनको पर्जा पट्टामा त्यति मात्रै छैन, चियाबारी मात्रै छ, सिन्कोनाको पनि त्यस्तै छ, सिन्कोनाको पनि त्यस्तै छ। सिन्कोनामा पनि हाम्रो मान्छेहरू सौ सौ वर्षदेखि बसेको छ, पट्टै छैन। चियाबारीमा पनि त्यस्तै सौ सौ वर्षदेखि बसेको छ, पट्टै छैन। र यो पट्टाको चर्चा गर्दा हामी सिडर कमान गएको थियौँ, मिटिङ थियो, त्यहाँकोहरूले पट्टा थापेछ, पर्चा थापेछ, जमिनको पट्टा थापेछ। कमानमा घर चाहिँ माथि छ, पट्टा चाहिँ खोलाको छेउको दिएको रहेछ। सर, हामी त पट्टा लिएर त्यो खती के अरे बिएलआरओमा जाँदा त त्यो जमिनको उयो त डिटेल्स त तल खोलाको छेउको पो रहेछ भन्दैछ। र कानुनले के भन्छ? कानुनले भन्छ तपाईँहरूको जुन तपाईँ बसेको यो जग्गा भयो, अघि यो हेन्लीको म उदाहरण दिन्छु। यो हेन्लीमा कुनै मान्छे 12 सालदेखि मालिकको नलेज हुँदाहुँदा यो मान्छे इलिगल्ली मेरोमा बसिरहेको छ, यसले 12 साल भयो, अब यसलाई निकाल्नु पर्यो भनेर तपाईँले सोच्नुभयो भने त्यो मान्छेलाई निकाल्नु सक्नुहुन्न। किनभने एडभर्स पोजेसनमा उहाँको पोजेसन छ, उसले आफ्नो अधिकार पाउँछ। त्यसरी नै सरकारी जमिनमा तपाईँ 33 सालदेखि बसिरहनु भएको छ, हो कि त्यो जमिनबाट तपाईँलाई सरकारले उच्छेद गर्नु खोज्यो 33 साल पछाडि, सरकारले गर्नु सक्दैन। एडभर्स पोजेसनमा त्यो जमिन तपाईँको हुन्छ। तर यहाँ के गर्दैछ, हामीलाई 5 डेसिमलको जमिन यहाँको नदेखेर दिएर अर्को ठाउँको दिएर, जुन जमिनमा तपाईँले लोन पनि पाउँदैन, जुन जमिनमा तपाईँले मर्गेज राख्नु पनि सक्दैन, जुन जमिन आमाको छ मेरो छोरीलाई ट्रान्सफर गरिदिनु पर्यो भनेर आमाको जीवनकालमा ट्रान्सफर पनि गर्नु सक्दैन, त्यो जमिनमा जबरजस्ती पट्टा थाप भनेर अजित थापाको पार्टीहरूले, टिएमसीहरूले, यहाँको राजनैतिक नेताहरूले थाप्नु लगाउने चेष्टा गर्दैछ। हामीले मिरिकमा एउटा जनसहलाप लिएर त्यसलाई रोकिदियौँ। अहिले फेरि के भन्छ, जमिनको सर्वे त गर्नु दिनुहोस् न हौ भन्छ। किन दिनु? तिम्रो सरकारले यो श्रमिकको जमिन 10 डेसिमलको 10 डेसिमल, 20 डेसिमलको 20 डेसिमल, 2 डेसिमलको 2 डेसिमल मालिकाना हक दिन्छु भनेर नोटिफिकेसन निकालेको छैन, हामी किन नाप्नु दिनु? र मैले अनित थापा महोदयलाई भनेको थिएँ, तपाईँ जिटिएको चिफ हो, जिटिए एउटा पब्लिकको म्यान्डेट लिएर आएको हाउस हो, तपाईँले जिटिए हाउसमा एउटा प्रस्ताव लिनुहोस्, चिया श्रमिकहरूको जति पनि जमिन छ, तिनीहरूको जति जति जमिन छ त्यसको सबै मालिकाना हक दिनुपर्छ भनेर जिटिएले प्रस्ताव पारित गर्छ भनेर त्यो प्रस्ताव कलकत्तामा पठाउनुहोस् भनेर हामीले भनेका थियौँ। पठाएन। किन? डर छ, डर। पठायो भने त फेरि जिटिए चिफ अर्कैलाई बनाइदिन्छ, अर्कैलाई बनाइदिन्छ, त्यस कारणले आँटै गर्दैन। र हामी भन्छौँ, हामी हाम्रो ज्यान जाओस्, एउटा गोर्खा रहन्जेलसम्म, हामी बाँचुन्जेलसम्म हामी छुट्टै राज्यको कुरा गर्नेवाला छौँ। म एउटा जिउँदो मान्छे, मेरो सास रहन्जेल म छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गर्ने।
छु। हाम्रो नेता मदन तामाङले गोर्खाल्यान्डको लागि, छुट्टै राज्यको लागि घिस्रो दिएको, घिस्रो। अनि मैले पनि त्यही मदन तामाङ, वही मदन तामाङबाट राजनीतिक शिक्षा लिएर आज राजनीतिमा बसेको 30-35 वर्ष भयो। म कुरा फेर्दिनँ, मलाई छैटौँ अनुसूची चाहिँदैन, मलाई त्यो अरू व्यवस्थाहरू चाहिँदैन। मलाई चाहिन्छ भने बङ्गालीको जस्तो, बङ्गाल जस्तो गोर्खाल्यान्ड चाहिन्छ। मलाई चाहिन्छ भने मिजोहरूको जस्तो, मिजोरम जस्तो गोर्खाल्यान्ड चाहिन्छ। मलाई चाहिन्छ भने नागाहरूको नागाल्यान्ड जस्तो गोर्खाल्यान्ड चाहिन्छ। र दाजुभाइ दिदीबहिनीहरू, हिम्मत गर्नुहोस्, हिम्मत। सरकार केही होइन, हाम्रोमा कहीँ चाहिन्छ। यो जुत्ताको साइज मिलाउनेहरूलाई छुट्टी दिनुपर्छ 26 तारिकदेखि। 26 तारिकदेखि यो जुत्ताको साइज गोलमोल गर्नेहरूलाई छुट्टी दिनुपर्छ। विमल गुरुङ र अनित थापाको पछि लाग्दा गोर्खाल्यान्ड हुँदैन। गोर्खाल्यान्ड हुनुको लागि इमान्दार नेतृत्व चाहिन्छ। हामीले 2007मा मदन तामाङको समर्थन नगरेर भुल गरेका छौँ। अब त्यो भुललाई सच्याउनु भनेको बन्दना राई र हामीलाई समर्थन गर्नु हो। र 26 तारिकको चुनावमा मतदानको दिनमा तपाईँहरू सबै 100% होइन नजानु पर्यो, क्यान्डिडेट ठिक छैन, नोटामा हाल्नु पर्यो, गोर्खाल्यान्डको माग छैन नेसनल पार्टीमा भनेर घरमा नबस्नुहोस्। सबै बिहानै महाकाल बाबा जानेहरू महाकाल बाबामा जानुहोस्, उहाँ क्याथेड्रल चर्च जानेहरू क्याथेड्रल चर्चमा जानुहोस्, गुम्बामा जानेहरू गुम्बामा जानुहोस्। बिहानै उठेर भगवान्सँग प्रार्थना गर्नुहोस्, गोर्खाल्यान्डको जित होस् भनेर, शहीदको सपना साकार होस् भनेर, हाम्रो पनि छुट्टै राज्य होस् भनेर प्रार्थना गरेर बिहानै गएर 12 नम्बरमा बन्दना राईको जुन डोर बेल छ, द्वारको घन्टी छ, दबाइदिनुहोस्। बाहिर हाँस्दै आउनुहोस्, तपाईँलाई नै दियो नि भनेर हाँस्दै आउनुहोस्। भोट चाहिँ बन्दनालाई दिनुहोस्, बाहिर चाहिँ त्यो जुत्ताको साइज मिल्नेहरूलाई, बङ्गालको छद्मवेशीहरूलाई तपाईँलाई नै दिए नि भन्दै आउनुहोस्। हेर्नुहोस्, जनता एक भयो भने यो नेताको काम छैन, यो नेताहरूको काम छैन। यो नेताहरूलाई यहाँबाट उठीबास लाउनुपर्छ राजनीतिक रूपमा। तपाईँ हामीलाई विश्वास गर्नुहोस्। अघि बन्दनाले भने नि, बन्दना एमएलए पनि होइन, म्युनिसिपालिटीको काउन्सिलर पनि होइन, पञ्चायतको सदस्य पनि होइन, जिटिए सभाको मेम्बर पनि होइन, एमपी पनि होइन, तर बन्दनाले जातिको लागि यहाँको एमपी एमएलए जनप्रतिनिधि भन्दा बेसी काम गरेको छ। सुप्रिम कोर्ट ल्याउने छोरी हो, सुप्रिम कोर्ट ल्याउने चियाबारीको लागि, चियाबारीको लागि सुप्रिम कोर्ट दार्जिलिङ ल्याउने छोरी हो। बङ्गालले बङ्गला भाषा ल्याउँदा त्यसको विरोधमा सुप्रिम कोर्टमा केस गर्ने छोरी हो। अनि विमल गुरुङले 2017मा आन्दोलनमा फसाएको 9 जना मान्छेलाई विमल गुरुङले निकाल्नु नसके मान्छे निकाल्नु सक्ने छोरी हो, निकाल्नु सक्ने। जुन केसमा विमल गुरुङ प्रमुख एक्युज थियो, प्राइम एक्युज थियो, उसको नाम 1 नम्बरमा छ अमिताभ मलिक मारेकोमा। तर 9 जनालाई हाल्यो, अरूलाई हालेन। र यिनीहरू यो छद्मवेशीहरू, कोही बेला ममतालाई मुख्यमन्त्री बनाउनेहरू जातिको हित चाहनेहरू होइन। जाति आज तपाईँ हामीले नै दरिलो खुट्टा टेकेर यो जातिको शिर ठाडो पार्नुपर्छ, ठाडो। दाजुभाइ दिदीबहिनीहरू, यो जातिको शिर झराएको छ, घरि ममतापट्टि लाग्छ, घरि बीजेपीपट्टि। यो के हो? यो के हो भन्नुहोस् त, यो के हो? जता यस्तो पाए त्यतै घरि ममता ब्यानर्जीलाई मुख्यमन्त्री बनाउँछु भन्छ, घरि मोदीलाई प्राइम मिनिस्टर बनाउँछु भन्दै झन्डा यता र उता हल्लाउँछ। यो दगाबाजहरूलाई, धोकाबाजहरूलाई 26 तारिकदेखि यहाँबाट उठीबास लाउनुपर्छ राजनीतिक रूपमा। र यही आह्वान गर्दै 2 बजीसम्मको हाम्रो पर्मिसन छ। तपाईँहरूले हाम्रो कुरा सुनिदिनु भयो। आगामी दिनमा फेरि तपाईँहरूलाई गोर्खाल्यान्ड र मालिकाना, जमिनको मालिकाना हक विषय लिएर यसरी नै तपाईँहरू माझमा आउनेछौँ। यही आश्वस्त गर्दै तपाईँहरूले 26 तारिक 12 नम्बरमा बन्दना राईको डोर बेलको चिन्हमा भोट दिनुहोस् भन्ने अपिल गर्दै मेरो कुरा यही अन्त गर्दछु। धन्यवाद।